आज बिहानै रवि लामिछानेलाई ठुलो आपत्ति परेको छ। मुद्दा अगाडि बढे सांसद पद जाने अनि रासोपा धरामा पर्ने स्पष्ट देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध आज जिल्ला अदालत कास्कीमा अभियोजन दर्ता हुनेछ। रविलाई सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा अभियोग दर्ता कास्की जिल्ला सरकारी वकिलको कार्यालयमा गराउन लागेको हो। सहकारी ठगीको मुख्य नायक जीवी राईलाई पोखराको सुदर्शन सहकारी ठगीको आरोपमा जीवी राईलाई सहित 19 जना विरुद्ध शुक्रबार मुद्दा दर्ता भएको हो। बाँकी आज रवि लामिछाने सहित 5 जना विरुद्ध आज सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दामा अभियोजन दर्ता हुनेछ। यदि रवि लामिछानेको मुद्दा अगाडि बढेर अदालतले पूर्वपक्षका लागि कारागार राख्यो भने रविको सांसद पद पनि खुस्किनेछ। कास्की प्रहरीले रवि लामिछाने विरुद्ध ठुलो प्रमाण जुटाएको निष्कर्ष छ। यदि रवि लामिछानेको सांसद पद गई चितवनमा फेरि उपनिर्वाचन हुने पक्कै देखिन्छ। पदमुक्त रवि लामिछाने भए रवि र रासोपालाई ठुलो आपत्ति हुनेछ। तर रासोपाका रवि लामिछानेले भने आफू निर्दोष भएको दावी गर्दै आएका छन्। जुन सहकारी ठगीका मुख्य नायक हुन् तिन नै फरार भएपछि अहिले सरकार मौन बस्न बाहेक केही कुरा जानेको छैन। हेर्दै गर्नुहोला सी पार्टी नेपाल।